रवि लामिछाने सहित 7 जनालाई थुनामा राख्न उच्च अदालत जाँदै सरकारी वकिल। रवि लामिछाने आइतबार काठमाडौँ अदालतमा उपस्थित हुने। सुप्रिम सहकारी ठगी प्रकरण रवि लामिछानेलाई 4 करोड 15 लाख, छविलाई 4 करोड 27 लाख बिग्यो दावी। कंग्रेसमा उठ्यो गठबन्धनको औचित्यमाथि प्रश्न। केपी ओलीसँग जवाब माग्न शेरबहादुर देउबालाई दबाव। रवि लामिछानेको रिहाईको आदेश दिने न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी। रविलाई छाड्न जारी आदेशको मितिमा दुई ठाउँमा त्रुटि भेटियो। सरकारले ल्यायो अध्यादेश। सरकारी फाइल 7 दिनभन्दा बढी घुमाउन नपाइने। 4 महिनासम्म संसद थुनेर सरकारले जस्केलाबाट ल्यायो 3 अध्यादेश। एनआरएनलाई नेपालमा बस्न 10 वर्ष भिसा निशुल्क। कुलमानलाई हटाएर टुकी बाल्छन् त केपी ओली भन्दै कडा आक्रोश। कुलमान हटाउने योजनामा केपी ओलीको ब्रेक। रन्थनिँदै ऊर्जा मन्त्री खड्का। नेपालमा IT कम्पनीले विदेशमा लगानी गर्न पाउने, विदेशमा आर्जित सम्पत्ति स्वदेश ल्याउन पाइने। अहिलेको सरकार अप्राकृतिक छ, अब चल्दैन भन्दै प्रचण्डको दावी। दुम्कीबासमा पुल भाँचियो, पूर्व पश्चिम राजमार्ग ठप्प। सिंहदरबारमा प्रचण्ड, माधव नेपाल र राजेन्द्र लिङ्गदेनबीच भेटघाट। के के भए छलफल, यसबारेमा पुरै जानकारी। विपक्षी दलहरूको दौडधुप किन भइरहेको छ, के सत्ता फेर्ने दौडधुप गरिरहेका छन् त, यसबारेमा पुरै जानकारी। सत्तारूढ दुई दलीय संयन्त्रले छुट्टा छुट्टै 9वटा कार्यदल बनाउने। भ्रष्टाचारको उजुरी परेपछि अख्तियारलाई धरानका मेयर हर्क साम्पाङको जवाफ, राम्रो काम गर्नेलाई किन खेदेको? प्रधानमन्त्रीले राष्ट्रपतिलाई भने संविधान संशोधनका लागि कार्यदल बनाउँदैछु। खाना पकाउने ग्यासलाई माघभित्र औद्योगिक र घरायसी प्रयोजनमा छुट्याउने उद्योग मन्त्रीको घोषणा। 3वटा वैकल्पिक बाटो प्रयोग गरेर खुलाइँदै पूर्व पश्चिम राजमार्ग। नेपालको पासपोर्ट र्याङ्किङमा झिनो सुधार। फेरि संसद भङ्ग गर्ने प्रधानमन्त्रीको सोच होला भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। एनआरएन नागरिकता प्राप्त व्यक्तिले नेपालमा कम्पनी खोल्न पाउने। जय ट्रफी, सन्दीपले अम्पायरिङप्रति किन पोखे सार्वजनिक असन्तुष्टि, यसबारेमा महत्त्वपूर्ण जानकारी। दलको संख्या घटाउन थ्रेसोल्ड बढाउँदै सरकार। दुम्कीबासमा अविलम्ब सडक खुलाउन भौतिक मन्त्रीको निर्देशन। सरकारवादी मुद्दामा पीडितसँग मिलापत्र भए दण्ड जरिवाना माफी हुने। विपिनको रिहाईका लागि कतार र इजिप्ट सरकारसँग अपिल। विद्युत प्राधिकरणका सदस्य केसीलाई काम गर्न उच्च अदालतको रोक। कम्पनी खारेजी गर्दा जरिवाना छुट, कम्पनी दर्ता सहज तरिकाले गर्न सक्ने व्यवस्था। प्रधानमन्त्रीलाई खानेपानी मन्त्रीको ब्रिफिङ। सन् 2030 सम्म देशभरका जनतालाई शुद्ध खानेपानी पुर्याउँछु। श्रमिकको अनिवार्य अवकाश उमेर 60 वर्ष बनाइयो। सन्दीप लामिछाने पाकिस्तान सुपर लिगको डायमन्ड क्याटेगोरी ड्राफ्टमा पूर्व पोर्न स्टारसँग जोडिएको अभियोगमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सफाई। युवालाई रोजगारीको विषय प्रधानमन्त्री र सभापतिको कोठासम्म पुर्याउँछु भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भने। महँगी दर 14 महिना यताकै उच्च, 5 महिनामा भित्रियो 6 अर्ब 40 अर्ब रेमिट्यान्स, उच्च वृद्धिमा ब्रेक। नयाँ प्रमुख प्रशासकीय अधिकृत माग गर्दै बालेन शाहले लेखे पत्र। रोल्पामा बोलेरो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 3 जना घाइते। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा स्वस्थ गर्भावस्थाका लागि कस्तो हुनुपर्छ शुक्रकीटको गुणस्तर र साथमा स्वस्थ बच्चा जन्माउन के के उपायहरू अपनाउने, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल पुस 27 गते शनिबार, इस्वी सम्वत 2025 जनवरी 11 तारिक। आज पुस शुक्ल द्वादशी, पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, शनि प्रदोष व्रत रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा रवि लामिछाने सहित 7 जनालाई धरोटीमा छाड्ने आदेश बदर गर्न माग गर्दै जिल्ला सरकारी वकिलको कार्यालय उच्च अदालत जाने भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजालसले रवि सहित 7 जना प्रतिवादीलाई धरोटीमा छाड्ने आदेश दिएको थियो। उक्त निर्णय विरुद्धको भएकाले उच्च अदालत पुनरावेदनमा जाने तयारी गरेको सहायक जिल्ला न्यायाधीश विपिन राज तिवारीले बताए। जिल्ला अदालतबाट विरुद्धको आदेश आयो, थुनामा पठाउनु पर्ने प्रतिवादीलाई छोडियो। जो कोही भए पनि 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा थुनामा पठाउनु पर्ने हुन्छ।
जिल्ला अदालतको आदेश बदर गरी पाऊँ भनेर हामी उच्च अदालत जान्छौँ, उनले भने। यसरी उच्च अदालतमा पुनरावेदन जाने हदम्याद मुद्दा रहेसम्म रहने उनले बताए। सरकारी वकिलको कार्यालयले निवेदन तयार पारेर 1-2 हप्ताभित्रै उच्च अदालत जाने तयारी गरेको पनि उनले बताए। हामी जिल्ला अदालतको आदेश अध्ययन गरेर हप्ता 15 दिनभित्र प्रतिवादीलाई थुनामा राख्ने माग राखेर उच्च अदालतमा निवेदन दिन्छौँ भन्दै उनले भने। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा सर्वसाधारणले राखेको बचत अपचलन गरेको मुद्दा उनीहरूमाथि छ। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा पेश गरेको पूरक अभियोग पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला पछाई, सहकारी संस्थापक मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङ धरोटीमा छुटेका थिए। विशेष गरी रवि लामिछाने सहित सातैजनालाई थुनामा राख्न उच्च अदालत जाने तयारी सरकारी वकिलले गरेका छन्। दर्शक महानुभावहरू, रासोपाका सभापति रवि लामिछाने शुक्रबार काठमाडौँको जिल्ला अदालतमा हाजिर हुने भनिएको थियो। अब लामिछाने आइतबार मात्रै जिल्ला अदालत काठमाडौँमा हाजिर हुने भएका छन्। रासोपाका नेता दीपक बोहराका अनुसार सभापति लामिछाने आइतबार बिहान जिल्ला अदालत काठमाडौँमा हाजिर हुनेछन्। रवि दाईका अनुसार उहाँ कास्कीमा आवश्यक कानुनी कार्यहरू सकेर काठमाडौँतर्फ जाने क्रममा हुनुहुन्छ। बोहराले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, सम्बन्धित निकायहरूसँगको सम्पर्क र समन्वयमा आइतबार बिहानै 8:30 नै काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुहुनेछ। कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारीको मुद्दामा सभापति लामिछानेलाई बिहिबार 65 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश गरेको थियो। लामिछानेमाथि काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा पनि मुद्दा छ। सभापति लामिछाने गत कार्तिक 2 गते पक्राउ परी पुस 25 गते कास्की अदालतबाट धरोटीमा छुटेका थिए। नेपाली कंग्रेसका नेताहरूले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको विषयमा दिएको अभिव्यक्तिलाई गम्भीर रूपमा लिएर प्रष्ट जवाब माग्न आफ्ना सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराएका छन्। ओलीले पुस 23 गते पार्टीको केन्द्रीय समिति बैठक समापन गर्दै संविधान संशोधन अब 2087मा गर्ने धारणा राखेका थिए। कंग्रेस इतर पक्षका नेताहरूले प्रधानमन्त्रीको भनाइको विरोध गरे पनि देउवा पक्षीय नेताहरू भने बोलेका थिएनन्। उनीहरूले अब सभापति देउवालाई कुरा प्रष्ट पार्न दबाब दिन थालेका छन्। कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतका अनुसार संशोधन सम्बन्धी भनाइले गठबन्धनको औचित्यमाथि नै प्रश्न उठाएको छ। यसको जवाब प्रधानमन्त्री ओलीले दिनुपर्ने नेताहरूको भनाइ छ। सभापति देउवासँग कुनै छलफल नै नगरी प्रधानमन्त्री ओलीले बोलेको महतले बताए। 2087मा संशोधन हुन्छ भनेर पार्टी सभापतिले कहाँ भन्नुहुन्छ र महतले हामीसँग भने, हाम्रो आधिकारिक भनाइ के हो? गठबन्धन गर्दा 7 बुँदे सम्झौताको सबैभन्दा महत्त्वपूर्ण बुँदा संविधान संशोधन गर्ने भन्ने हो। फेरि 2087 के सन्दर्भमा, जबकि 84मा आम चुनाव छ। कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेल पनि प्रधानमन्त्रीको भनाइले अन्यल बढाएको बताउँछन्। यसबारेमा महामन्त्रीले प्रतिक्रिया दिएको पनि उनले बताएका छन्। पार्टीका दुवैजना महामन्त्रीले यसबारेमा शेरबहादुर देउवालाई प्रश्न पनि गरेका छन्। कंग्रेसमा गठबन्धनको औचित्यमाथि प्रश्न उठेको छ भने केपी ओलीसँग जवाब माग्न शेरबहादुर देउवालाई दबाब दिएको छ। र साथमा दर्शक महानुभावहरू, कंग्रेस र एमालेको अहिले गठबन्धन टुट्न सक्ने कुराहरू पनि आइरहेका छन्। कंग्रेसका नेताहरू अहिले एमालेसँग रुष्ट रहेका छन्। एमालेसँग कंग्रेसका नेताहरू आक्रोशित बनेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेको भनाइप्रति आपत्ति जनाइसकेका छन्। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहितलाई मुद्दा चलाउनु पर्ने राय प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाइएको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूरक अनुसन्धान गरेर प्रहरीले बिहिबार लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 14 जनाको अनुसन्धान प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बुझाएको हो। इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजय पण्डितले पुराना 28 र नयाँ 14 गरी 42 जना विरुद्ध मुद्दा चलाउने रायसहित सरकारी वकिलको कार्यालय रूपन्देहीमा प्रतिवेदन बुझाएको हामीलाई बताए। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीको प्रमुख प्रेमराज पौडेलले प्रतिवेदन आए पनि कसरी जाने भन्ने छलफलकै क्रममा रहेको हामीलाई बताए। उनले भने, अध्ययन गरिरहेका छौँ, अब कसरी जाँदा उपयुक्त हुन्छ भनेर छलफल भइरहेको छ। कास्की प्रहरीमा अनुसन्धान भइरहेका बेलामा रवि लामिछानेमाथि बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएको थियो। त्यसपछि 27 कार्तिकमा बुटवल स्थित सरकारी वकिलको कार्यालयमा पुगेर रविले बयान दिएका थिए। यस्तै पूर्व डीआईजी जोशी पनि सोही बेलामा रूपन्देही पुगेर बयान दिएका थिए। प्रहरी स्रोतका अनुसार अनुसन्धान प्रतिवेदनमा रवि लामिछानेको व्यक्तिगत रूपमा गएको 2 करोड र गोर्खा मिडियाका नाममा गएको सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपियाँको बिगो माग दाबी गरिएको छ। त्यस्तै जोशीलाई 2 करोड 50 लाख व्यक्तिगत र मिडियाको सामूहिक 1 करोड 77 लाख 88 हजार गरी 4 करोड 27 लाख 78 हजार रुपियाँ बिगो माग दाबी गरिएको स्रोतको भनाइ छ। विशेष गरी सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई 4 करोड 15 लाख, छविलाई 4 करोड 27 लाख बिगो माग दाबी गरिएको छ।
सरकारले सार्वजनिक सेवामा हुने झन्झट हटाउन केही कानूनहरू संशोधन गर्ने अध्यादेश ल्याएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले हामीलाई जानकारी दिएको छ, जसमा सरकारको कार्य सम्पादन सरलीकरण गर्दै 7 दिनभित्र निर्णय गर्नुपर्ने व्यवस्था गरिएको छ। अध्यादेश मार्फत संशोधन हुने कानूनमा सरकारका कामको सम्पादन सरलीकरण 7 दिनभित्र नभई कारवाही हुने व्यवस्था गरिएको हो। त्यस्तै सेवा प्रवाहमा नागरिक एप प्रयोगमा ल्याउने गरी अध्यादेश मार्फत कानून संशोधन हुने भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई धरोटीमा रिहाको आदेश दिने कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राई विरुद्ध पनि उजुरी परेको छ। तपाईहरुले साँचो सुन्नुभयो। न्यायाधीश राई विरुद्ध युवराज सफलले न्याय परिषदमा उजुरी दिएका हुन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईले तथ्य प्रमाण कानून नजिर घटना विवरण सहकारी पीडितको समस्यालाई भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको डर भावी दिनमा आफूलाई आफ्नो करियरमा पर्न सक्ने असरका साथै रवि लामिछानेको पक्षमा भइरहेको अराजक भिड एवं आन्दोलन, रवि लामिछानेका कानुन व्यवसायीबाट पाएको धम्की, सहकारी ठगीमा संलग्न भएर पनि इन्कारी बयान दिने रवि लामिछाने लगायतको झुटो बयानलाई आधार मानी बिगो रकमको तुलनामा न्यून रकम धरौटी राख्न लगाई धरौटीमा छोड्ने आदेश देखिन्छ, सफलले उजुरीमा लेखेका छन्। साथै न्यायाधीश राईले हजारौं सहकारी पीडितको दयनीय अवस्था भन्दा पनि रवि लामिछाने लगायतका पीडकहरूको आँखामा आएको आँसुलाई मूल्यवान ठानी प्रतिवादीहरूलाई न्याय दिने र पीडितहरूलाई अन्याय दिने काम गरेको देखिन्छ। साथै रवि लामिछानेको हकमा निजलाई निर्दोष हो भनी भनिएको छैन, पुरा दोषी हो या होइन पनि भनिएको छैन, तर 814वटा चेक काटेको कुरा, सहकारीबाट लगेको कुरा पनि अनि पैसा बुझाएको कुरालाई पनि न्यायाधीशले स्वीकार गरेको देखिन्छ। यतिका तथ्य प्रमाण हुँदाहुँदै निज विपक्षीहरूलाई न्यून रकम धरोटीमा छोड्नुको न्यायाधीशको अयोग्यता, केटाकेटीपन, भिड एवं अराजक जत्थाको प्रभावमा परी डराएको वा आर्थिक चलखेलको कारण यस्तो आदेश दिएको हो। यसबारेमा गम्भीर ढङ्गले न्यायाधीशको भूमिका र चरित्रमाथि समेत गम्भीर अनुसन्धान गर्नुपर्ने देखिन्छ। उजुरीमा अगाडि लेखिएको छ, अन्तत सूर्यदर्शन सहकारी प्रकरणको सवालमा विगतको नजिर अभ्यासको पीडितको न्यायालयको ख्याल नगरी हचुवामा हजारौं सहकारी पीडितहरूलाई अन्यायमा पार्ने बदनियत राखी कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश कुमार राईले आदेश गरेको र सो आदेशले सहकारी पीडित एवं न्यायप्रेमी नेपाली नागरिकलाई असामान्य चोट परेको हुँदा तत्काल कास्की जिल्ला अदालतका नीतिश कुमार राईको एकल इजालसबाट भएको सकल आदेश संलग्न सम्पूर्ण मिसिल, अभियोग पत्र लगायतका मुद्दा सम्बन्धी सम्पूर्ण कागजातको सकल न्याय परिषदमा झिकाउने एवं हजारौं सहकारी पीडितहरूको न्यायमाथि खेलबाड गर्ने न्यायाधीश नीतिश कुमार राईलाई तत्काल निलम्बन गरी निज विरुद्ध मुद्दाको वा उजुरीको अन्तिम किनारा नलाग्दासम्ममा निजलाई अदालतको दैनिक काम कारवाहीमा संलग्न नगर्न नगराउन समेत माग गर्दछु भन्दै उजुरीमा भनिएको छ। युवराज सफलले रवि लामिछानेको आदेश दिने न्यायाधीश विरुद्ध पनि न्याय परिषदमा उजुरी हालेका छन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। सरकारले तीनवटा अध्यादेश ल्याउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अबेर बसेको मन्त्री परिषद बैठकले केही नेपाल ऐन, भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। संसद बोलाउन ढिलाइ गरेको भनी चौतर्फी आलोचना भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली भने अध्यादेश ल्याउन अघि सरेका हुन्। त्यसो त सरकारले ल्याएका कतिपय अध्यादेशको सार सकारात्मक पनि देखिन्छ। खास गरी सेवा प्रवाहका क्षेत्रमा अनि अत्यावश्यक क्षेत्रलाई सम्बोधन गर्ने गरी मन्त्री परिषदले अध्यादेश ल्याउन राष्ट्रपति कहाँ सिफारिस पठाउनेछ। तर शक्तिशाली बहुमतमा रहेका प्रधानमन्त्री ओली र उनको मन्त्री परिषदलाई संसदको बाटो छलेर किन अध्यादेशको विकल्पमा जानु पर्यो भन्ने चित्त बुझ्दो जवाब भने भेटिँदैन। प्रतिपक्षी दलहरूले सरकारका नीतिहरूको भन्दा पनि प्रक्रियालाई देखाएर विरोध गर्न सक्ने सम्भावना त्यत्तिकै छ। गत 31 भदौबाट लागू हुने गरी संघीय संसदको वर्षीय अधिवेशन अन्त्य गरिएको थियो। त्यसयता हिउँदे अधिवेशन बोलाइएको छैन। विपक्षी दलहरूले संसद बोलाउन सरकारले ढिला सुस्ती गरिरहेको आरोप लगाइरहेका छन्। अध्यादेश ल्याउने निर्णय गर्नुअघि प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार दिउँसो राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता समेत गरेका थिए। उनी कानुन मन्त्री अजय चौरसिया, मुख्यमन्त्री एकनारायण अर्याल सहित लिएर शीतल निवास पुगेका थिए। शीतल निवासबाट फर्की लगत्तै बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष अध्यादेश जारी गर्ने सिफारिस गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको सिफारिस राष्ट्रपतिले अध्यादेश जारी गर्नेछन्। राष्ट्रपतिबाट जारी भइसकेपछि अध्यादेशले कानुनी प्रावधान पाउनेछ। सरकारले ल्याएको अध्यादेशको प्रावधानमा सरकारी कार्यालयमा 7 दिनभन्दा बढी फाइल घुमाउन नपाइने, सरकारका कामको सम्पादन सरलीकरण 7 दिनभित्र नभए कारवाही हुने, सेवा प्रवाहमा नागरिक प्रयोगमा ल्याउने लगायतका प्रावधान छन्। त्यस्तै गैर आवासीय नेपाली नागरिकता लिएको व्यक्तिले नेपाल बस्दा 10 वर्षसम्म भिसा निशुल्क गरिने प्रावधान पनि अध्यादेशमा गरिएको छ। श्रमिकहरूको अवकाश उमेर बढाएर 60 वर्ष पुर्याउने, कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्ने, फैसला कार्यान्वयनको तहमा केही सरकारवादी मुद्दामा मिलापत्र गरी पीडितलाई रकम भराउने मौका दिने लगायतका प्रावधान छ। त्यसैगरी गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेका व्यक्तिले अब 10 वर्ष नेपाल बस्दा निशुल्क भिसा समेत पाउने भएका छन्।
अध्यादेश मार्फत सरकारले गैरआवासीय नेपाली नागरिकता प्राप्त गरेका व्यक्तिले नेपालमा कम्पनी खोल्न सक्ने, विदेशी लगानीका रूपमा अनुमति लिनु नपर्ने व्यवस्था पनि गरेको छ। त्यसैगरी नेपाली IT कम्पनीले अब विदेशमा लगानी गर्न पाउने भएका छन्। विदेशमा आर्जित सम्पत्ति पनि स्वदेश ल्याउन पाइने बताइएको छ। पछिल्लो समय नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई हटाउन सरकारले जोडतोड गरिरहेको छ। कुलमानलाई हटाउन केपी शर्मा ओली नेतृत्वको सरकारले पटक पटक स्पष्टीकरण पनि सोधेको छ। पछिल्लो पटक पनि उनलाई स्पष्टीकरण सोधेर हटाउने कोसिस भएको छ। घाटामा रहेका प्राधिकरणलाई नाफामा लगेर चर्चा कमाएका कुलमानलाई हटाए फेरि देशमा लोडसेडिङ हुने चिन्ता आम मानिसमा छ। देशबाट 18 घण्टा लामो लोडसेडिङ हटाएका कुलमानको काममा अवरोध गरेर ओलीले फेरि देशलाई टुकी युगतर्फ अथवा युगतिर फर्काउन खोजेको गुनासो आम मानिसले गरिरहेका छन्। त्यसैगरी यसै सम्बन्धी एउटा अर्को ठूलो खबर आएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई हटाउने योजनामा प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काललाई ब्रेक लगाएका छन्। स्वार्थ समूहबाट घिसिङलाई जसरी पनि हटाउने कार्यदेश लिए झैँ प्रस्तुत हुने गरेका विभागीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का भने रन्थनिएका छन्। मुलुक चरम लोडसेडिङमा रहेका बेलामा डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट 24 घण्टासम्म निर्बाध विद्युत उपभोग गरेका उद्योगी व्यवसायीले तिर्नुपर्ने महसुल उठाउन खोज्दा सरकारले कुलमानलाई हटाउने प्रयास गरिरहेको छ। यसअघि घिसिङलाई हटाउन प्रधानमन्त्री ओली नै बढी सक्रिय देखिएका थिए। उद्योग व्यापारीले प्राधिकरणलाई लोडसेडिङका बेलामा बालेको बिजुलीको प्रिमियम महसुल बापत 23 अर्ब रुपियाँभन्दा बढी महसुल तिर्न बाँकी नै छ। मुलुक लोडसेडिङ मुक्त भएको 7 वर्ष बितिसक्दा पनि प्राधिकरणले विद्युत महसुल उठाउन सकिरहेको छैन। कानुन अनुसार लाइन काटेर कारबाही गर्न खोज्दा व्यापारीहरूले सत्ताधारीलाई गुहार्ने र प्राधिकरण नेतृत्वमाथि महसुल नउठाउन दबाब दिने गरिरहेका छन्। महसुल प्रकरणमै सीमित उद्योगी र व्यापारीका दाहिना भएका वर्तमान ऊर्जा मन्त्री दीपक खड्काले कुलमानलाई गएको सोमबार 9 बुँदे स्पष्टीकरण पनि सोधेका थिए। खड्काले 3 महिनाभित्र तेस्रो पटक स्पष्टीकरण सोधेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार अब नचल्ने दावी गरेका छन्। सिंहदरबारमा विपक्षी दलहरूसँगको छलफलपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिने क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले यस्तो बताएका हुन्। उनले नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार अप्राकृतिक भएकोले अब नचल्ने बताएका हुन्। यो गठबन्धन अप्राकृतिक, अलोकतान्त्रिक र अप्राकृतिक छ भनेर मैले गम्भीर रूपमा पार्लियामेन्टमा पनि बाहिर पनि भनेको सुन्नुभएको छ। अप्राकृतिक ढङ्गले अब यो चल्दैन, प्रचण्डले भने। प्रचण्डले हिजो र आज विपक्षी दलका नेताहरूसँग छलफल गरेका थिए। समाजवादी मोर्चामा सहभागी दलहरूसँग मोर्चालाई सक्रिय बनाउने बारेमा छलफल भएको प्रचण्डको भनाइ छ। मोर्चालाई सक्रिय पार्ने बारेमा नै हिजो र आज छलफल भएको हो। अब मोर्चाबारेमा हामी छलफल अगाडि बढाउँदैछौँ भन्दै प्रचण्डले बताए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुम्कीबासमा पुल भाँचिँदा सवारी आवागमन बन्द भएको छ। अत्याधिक भारसहितको भारतीय मालवाहक लरीका कारण दुम्कीबासको जीर्ण पुल भाँचिँदा पूर्व पश्चिम राजमार्गमा यातायात नै अवरुद्ध भएको हो। बिएनी खोलामा बनेको पुल शुक्रबार साँझ 5:30 बजेतिर भाँचिएको हो। डाइभर्सन निर्माण नगरेसम्म यातायात ठप्प हुने प्रहरीले जनाएको छ। पूर्वी नवलपरासीमा रहेका मध्ये बिनई खोलामा बनेको यो सबैभन्दा लामो पुल हो। नवलपुरका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले प्रहरी र चाइना स्टेट कम्पनीलाई डाइभर्सन निकाल्न भनिएको र तत्काल बाटो खुल्ने अवस्था नरहेको बताए। भारतीय हेभी ट्रक NL 01 AH 5179 नम्बरको ट्रक पुलबाट पास हुने क्रममा पुल एक्कासी भाँचिएको हो। तपाईँहरूले त्यहाँको केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। प्रतिपक्षी तीन राजनीतिक दलका अध्यक्षहरूको भेटवार्ता भएको छ। सिंहदरबारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता भएको हो। भेटमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समाजवादी मोर्चालाई क्रियाशील बनाउने निर्णय गरेका छन्। मोर्चालाई क्रियाशील बनाउन आगामी माघ 2 गते समाजवादी मोर्चामा रहेका चार दलको बैठक बस्ने निर्णय भएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जानकारी दिए। उनले मोर्चालाई सक्रिय बनाउने विषयमा नै दलहरूबीच निरन्तर छलफल भएको बताए। प्रचण्डले वर्तमान गठबन्धन अप्राकृतिक भएकाले धेरै दिन नटिक्ने टिप्पणी पनि गरिसकेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले माघ 2 गते बैठक बसेर मोर्चालाई क्रियाशील बनाउने र अन्य दललाई पनि मोर्चामा आबद्ध गर्दै लैजाने जानकारी दिए। संविधान संशोधनको विषयमा आफ्नो पार्टीले पनि कार्यदल बनाएको भन्दै संविधानमा देखिएका कमी कमजोरीलाई सुधार गर्दै अघि बढ्नुपर्ने उनले बताए। अध्यक्ष नेपालले 2087 सालमा संविधान संशोधन गर्ने प्रधानमन्त्री केपी ओलीको अभिव्यक्ति सत्ता नछाड्ने दाउ कि भन्दै कटाक्ष गरे। उनले देशको आवश्यकताका आधारमा संविधान संशोधन गर्ने कुरामा पनि पछि हट्न नहुने बताए। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी ओली संविधान संशोधन नै नगर्ने दाउमा रहेको बताएका छन्। छलफलपछि बाहिरिने क्रममा लिङ्गदेनले प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्ति सुन्दा संविधान संशोधन नै नगर्ने दाउमा रहेको देखिएको बताएका हुन्।
सरकार सञ्चालनमा सहजीकरण गर्न तथा आवश्यक सुझाव दिन बनेको दुई दलीय संयन्त्रले अलग अलग 9वटा कार्यदल बनाउने निर्णय गरेको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको 10 सदस्यीय संयन्त्र अन्तर्गत एमाले र कंग्रेसका 4-4 जना सदस्य रहेको कार्यदल यसअघि नै बनिसकेको छ, जसमा नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आरजु राणा देउबा र महामन्त्री गगन थापा रहेका छन्। त्यसैगरी एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष समेत रहेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल रहेका छन्। यो कार्यदलको बैठक नियमित जस्तो बालुवाटारमा बस्दै आएको छ। यसले राष्ट्रिय महत्त्वका केही महत्त्वपूर्ण विषयलाई सकारात्मक निष्कर्षमा पुर्याउन भूमिका खेल्ने दुवै दलका नेताहरूको भनाइरहेको छ। के गर्न कुन कुन कार्यदल निर्माण गरिएको छ त? नम्बर 1, संविधान कार्यान्वयनको समीक्षा र संशोधन गर्न। नम्बर 2, संविधान तथा संघीयता कार्यान्वयनको समीक्षा गर्न। नम्बर 3, संसदमा विचाराधीन 19वटा विधेयकहरू छिटो पारित गर्न र संसदमा प्रस्तुत हुने विधेयकहरू टुङ्ग्याउन समेत तालिका निर्धारण। नम्बर 4, विद्यमान कानुनमा सुधार, औचित्य नभएका कानुन खारेज र संघीयतासँग बाझिएका कानुनहरूको पहिचान र संशोधन। नम्बर 5, तत्काल ल्याउनु पर्ने नयाँ कानुनको पहिचान र तयारी गर्न। नम्बर 6, सुशासन र जवाबदेहिताका लागि गभर्नेन्स रिफर्म सेन्टर निर्माण गर्ने। नम्बर 7, आर्थिक सुधार, वैदेशिक लगानी, राजस्व अभिवृद्धि, वाणिज्य विस्तार, लगानी ढाँचा निर्धारण र दोहोरो कर प्रणाली सुधार लगायत। नम्बर 8, सार्वजनिक खर्च व्यवस्थापन। नम्बर 9, मन्त्रालय प्राथमिकता र सुधार। सत्तारूढ निर्दलीय संयन्त्रले छुट्टा छुट्टै यी 9वटा कार्यदल बनाउने भएको हो। धरानका मेयर हर्क साम्पाङले श्रमदानबाट काम गर्दा पनि अख्तियारले मुद्दा लगाएकोमा आफू छक्क परेको बताएका छन्। उनी विरुद्ध श्रम संस्कृति पार्क निर्माण, खानेपानी आयोजनाहरू निर्माण र सुम्नीमा पारुहाङको मूर्ति निर्माणमा अख्तियारको दुरुपयोग गरेको र अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको छ। उजुरी परेपछि अख्तियारले पठाएको पत्रको जवाब लेख्दै अख्तियारले आफूलाई मुद्दा लगाएको भनी छक्क परेको बताएका छन्। उनले अख्तियारलाई लेखेको जवाबमा भनेका छन्, विदेशीले हाम्रो हुनर चिन्यो तर नेपालमा सरकार यसका लागि अङ्ग अख्तियारले मलाई मुद्दा लाएको लाएकै छ, म छक्क पर्छु। साम्पाङ विरुद्ध अख्तियारमा पुस 21 गते श्रम संस्कृति पार्क निर्माण, खानेपानीको योजना निर्माण र सुन्मीमा पारुहाङको मूर्ति निर्माणका क्रममा अनियमितता गरेको भन्दै उजुरी परेको छ। उनी विरुद्ध अख्तियारमा उजुरी परेपछि अख्तियारले उनलाई पत्र पठाएको थियो। अख्तियारले पठाएको पत्र प्राप्त भएको भन्दै मेयर साम्पाङले अख्तियारलाई आज जवाब पठाएका हुन्। अख्तियारलाई पठाएको पत्रमा उनले लेखेका छन्, यो देशमा राम्रो काम गर्नेलाई किन खेदेको, विकास गर्नु अपराध हो त? उनी मेयर भएपछि श्रमदानका नाममा ठेक्का प्रक्रियामा नगई काम गरेको र यसबाट विद्यमान ऐन कानुनको उल्लङ्घन भएको भन्दै अख्तियारमा उजुरी परेको छ। अख्तियार स्रोतका अनुसार मेयर साम्पाङले ठेक्का प्रक्रियामा नगई करोडौं रुपैयाँ खर्च गरेको र हिसाब किताब समेत सार्वजनिक नगरेकाले अख्तियारको दुरुपयोग गरेको उजुरी परेको छ। उजुरी परेपछि के भएको हो भन्दै मेयर साम्पाङलाई अख्तियारले पत्र पठाएको थियो। पत्रको जवाब पठाउँदै साम्पाङले श्रमदान गर्नु र श्रमदानबाट विकास गर्नु अपराध हो त, ठेक्कै लाउनु ठेकेदारलाई पोसाउनै पर्ने हो त भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेका छन्। शीतल निवास पुगेका उनले राष्ट्रपति पौडेललाई संविधान संशोधन अगाडि बढाउन कार्यदल बनाउन लागेको जानकारी दिएका हुन्। संविधान संशोधनका लागि कार्यदल बनाउँदैछु, ओलीले राष्ट्रपतिसँगको संवादका क्रममा भनेको भनाइबारेमा स्रोतले भन्यो, सत्तारूढ दुई दलको सहकारी संविधान संशोधनको एजेन्डाकै लागि भएको थियो। त्यही अनुसार संविधान संशोधनका लागि कार्यदल बन्दैछ। ओलीले कार्यदल बनाउने कुराबारेमा राष्ट्रपतिलाई ब्रिफिङ गरे पनि विस्तृत खुलाएनन्। उनले कार्यदलमा रहने सदस्यहरूबारेमा पनि विस्तृत व्याख्या नगरेको शीतल निवास स्रोतले जनाएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसिया, मुख्य सचिव एकनारायण अर्याल र कानुन सचिव उदयराज सापकोटालाई साथमा लिएर प्रधानमन्त्री ओली शीतल निवास पुगेका थिए। शीतल निवासमा भएको भेटमा देशको समसामयिक विषयमा छलफल भएको पनि जानकारी गराइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले खाना पकाउने ग्यासलाई औद्योगिक र घरायसी प्रयोजनमा छुट्याएर फरक मूल्य कायम गर्ने काम माघभित्र कार्यान्वयनमा ल्याउने घोषणा गरेका छन्। हाल सरकारले खाना पकाउने ग्यासमा एकमुष्ट अनुदान दिइरहेको छ, जसबापत वार्षिक 11 अर्ब रुपियाँ हाराहारी अनुदानमा खर्च भइरहेको मन्त्री भण्डारीले जानकारी दिए। उनका अनुसार अहिले प्रति सिलिन्डर 300 रुपियाँ हाराहारीमा अनुदान दिने गरिएको छ। त्यो अनुदान घरायसी प्रयोजनमा केन्द्रित गरी अनुदानको अनुभूति दिलाउने काम माघ महिनाभित्रै गराउने समेत उनले बताए। अनुदान घरायसी प्रयोजनमा मात्रै सीमित गर्ने हो भने खर्च 9 अर्ब रुपियाँले बस्ने देखिएको उनले जानकारी दिए। बरु घरायसी प्रयोजनमा दिएको अनुदान अझै बढाउन सकिने देखिएको समेत उनको भनाइ छ। यसले आम जनतालाई सहुलियत दिने तयारी गरेको उनले बताए। सरकारले लामो समयदेखि तयारी गरे पनि व्यवहारमा ल्याउन भने सकेको छैन। नेपाल आयल निगमको वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो घोषणा गरेका हुन्। उनले यसका लागि आवश्यक तयारी गर्न समेत निगमलाई निर्देशन दिइसकेका छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासी स्थित विनय खोलाको दुम्कीबासीमा पुल भाँचिएपछि अवरुद्ध सवारी आवागमनका लागि वैकल्पिक बाटोको प्रयोग गर्न थालिएको छ। नवलपरासी पूर्वका प्रमुख जिल्ला अधिकारी सिडिओ अरुण पोखरेलका अनुसार अहिले तीनवटा वैकल्पिक बाटोबाट सवारी आवागमन भइरहेको छ। उनका अनुसार विजय त्रिवेणी गाउँपालिका 2 ज्यामिरेबाट भित्री बाटो त्रिवेणी चोक हुँदै गुम्बा चोकबाट राजमार्गमा निस्कने एउटा रुट प्रयोग भएको छ, जुन रुट अहिले चलिरहेको राजमार्गभन्दा 5 किलोमिटर लामो पर्न जान्छ। त्यस्तै ठूला सवारी साधन ज्यामिरे पेट्रोल पम्प हुँदै सिजी चोक डाँडा चौर होङ्सी गेटमा पुग्ने अर्को बाटो प्रयोग गरिएको छ। उक्त बाटो 18 किलोमिटर लामो पर्न जाने सिडिओ पोखरेलले बताएका छन्। त्यस्तै भाँचिएको पुल नजिकै एउटा अर्को डाइभर्सनबाट पनि सवारी आवागमन भइरहेको छ अथवा गराइएको छ। उक्त रुटबाट भने 6 पाङ्ग्रे सवारी साधन मात्रै ओहोरदोहोर भइरहेका छन्। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका डीएसपी जोशी शाहले अहिले सडक आंशिक रूपमा चलिरहेको जानकारी दिए। उनका अनुसार चिनिया इन्जिनियरको टोली पुलमा पुगेर अहिले अध्ययन गरिरहेको छ। शुक्रबार साँझ 5:30 बजेतिर दुम्कीबासमा पुल भाँचिँदा यातायात नै अवरुद्ध भएको थियो। पूर्वी नवलपरासीमा रहेका मध्ये विनय खोलामा बनेको यो पुल सबैभन्दा लामो पुल हो। नेपालको राजधानीको स्तर केही सुध्रिएको the news इन्टरनेसनलले जनाएको छ। The Henley passport index हरेक वर्ष सार्वजनिक गर्ने राजधानीको सूचकको विश्व वरीयतामा नेपालको स्तर केही सुध्रिएको हो। सन् 2025 को पासपोर्ट इन्डेक्सको विश्व वरीयतामा नेपाल 101औं स्थानमा रहेको छ। हेन्लीले सार्वजनिक गरेको गत वर्षको सूचीमा नेपाल 103औं स्थानमा थियो। उक्त सूचीमा पाकिस्तानको राजधानी विश्वको सबैभन्दा कमजोर मध्येमा परेको थियो। राजधानी सूचाङ्कमा सिङ्गापुर शीर्ष स्थानमा छ भने जसको राजधानी भागलाई 195 देशहरूमा भिसा लाउनु पर्दैन। यो पछि जापान, फ्रान्स, जर्मनी, इटाली र स्पेन लगायतका धेरै युरोपेली देशहरू छन्, जुन अहिले 192 गन्तव्यहरूमा भिसा नलगाई प्रवेश पाउँदै तेस्रो स्थानमा छन्। कुनै समय शीर्ष स्थानमा रहेका फिनल्यान्ड र दक्षिण कोरिया जस्ता देश पनि गत वर्ष एक स्थान तल झरेका छन्। यसैबीच सोमालिया, नेपाल, प्यालेस्टाइन र बङ्गलादेश जस्ता राष्ट्रहरू पाकिस्तानभन्दा माथि छन्। सोमालिया 102 स्थानमा छ भने जुन पाकिस्तानभन्दा एक स्थान मात्र अगाडि छ। विशेष गरी नेपालको पासपोर्ट र्याङ्किङमा झिनो सुधार भएको देखिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 2087मा संविधान संशोधन हुन्छ भन्ने प्रधानमन्त्रीको भनाइ पछाडि पुनः संसद भङ्ग गर्ने चाहना लुकेको हुन सक्ने प्रतिक्रिया दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि सञ्चारकर्मीसँगको कुराकानीमा नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति संसद भङ्ग गर्ने चाहना लुकेको हुन सक्ने बताएका हुन्। प्रधानमन्त्री केपी ओलीले संविधान संशोधन 2087मा मात्र हुन्छ भनेर दिएको अभिव्यक्तिबारेमा सञ्चारकर्मीले अध्यक्ष नेपालको धारणा मागेका थिए। 2087सम्म नै बस्ने उहाँ प्रधानमन्त्री ओलीको चाहना होला, चुनाव नगरी बस्ने हो कि विगतमा पनि संसद भङ्ग गरेको मान्छे फेरि पनि संसद भङ्ग गरेर ठेलेको ठेली गरेर अर्को 6 वर्ष बसौँला भन्ने सोच्नु भएको छ कि थाहा भएन भन्दै उनले भने। क्रिकेटर सन्दीप लामिछानेले नेपालमा क्रिकेट अम्पायरिङको स्तरमाथि सार्वजनिक रूपमा नै प्रश्न उठाएका छन्। कमजोर अम्पायरिङले खेलाडीहरूको भविष्यमाथि असर गर्ने उनको चिन्ता छ। उनले सामाजिक सञ्जालमा लेखेको स्टाटस यस्तो छ: मैले यो भन्नुहुन्थेन होला, तर नेपालमा अम्पायरिङको स्तरमा उल्लेखनीय सुधार आवश्यक छ। लामो समयदेखि यो फितलो छ र यदि आवश्यक कदम चालिएन भने भविष्यमा गलत निर्णयहरूका कारण असङ्ख्य नेपालीहरू पीडित बन्नेछन्। हामीले रेफ्रीलाई क्याप्टेनको रिपोर्ट दिएका हुन्छौँ, तर कुनै पनि परिवर्तन आइसकेको छैन। खेलाडीहरूको विकास र खेलको स्वस्थ प्रवर्धनमा अम्पायरिङको स्तर वृद्धि महत्त्वपूर्ण हुन्छ। आशा छ सरकार र निकायले यसलाई ध्यान दिनेछन् र आवश्यक सुधारका निम्ति काम गर्नेछन्। सन्दीप नेपाली राष्ट्रिय टिमका अनुभवी सदस्य र पूर्व कप्तान समेत हुन्। हाल जारी जय ट्रफीमा उनले बागमती प्रदेशको नेतृत्व समेत गरिरहेका छन्। सरकारले संघीय संसदमा राजनीतिक दलको संख्या घटाउन निर्वाचन थ्रेसोल्ड, राष्ट्रिय दलको मान्यता पाउन र समानुपातिक सिट प्राप्त गर्ने पाउनुपर्ने मतको सीमा बढाउन लागेको छ। यसका लागि निर्वाचन ऐन संशोधन गर्ने गरी गृह मन्त्रालयले विधेयकको मस्यौदा तयार पारेको छ। गृह मन्त्रालयले तयार पारेको निर्वाचन ऐन संशोधनको विधेयक कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको राय लिन अगाडि बढाउने तयारी सरकारको छ। राष्ट्रिय दलको मान्यता पाउने आधार सम्बन्धी व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 52मा छ। राष्ट्रिय दलको मान्यता पाउन प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फ 3% र प्रत्यक्षतर्फ कम्तीमा एक सिट जितेको हुनुपर्ने व्यवस्था छ। प्रतिनिधि निर्वाचन ऐन 2074 को दफा 60 को उपदफा 11मा समानुपातिक निर्वाचन प्रणालीतर्फको कुल सदर मतको 3% वा सोभन्दा बढी मत प्राप्त गर्ने दलका तर्फबाट मात्र उम्मेद्वार निर्वाचन हुने व्यवस्था छ। अर्थात् 3% मत नल्याउने दलले पाएको मतको प्रतिनिधित्व सदनमा हुँदैन। सरकारले यसलाई अझ बढाएर प्रतिनिधि सभाका लागि 5% र प्रदेश सभाका लागि 3% थ्रेसहोल्ड राख्न लागेको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल थ्रेसहोल्ड सम्बन्धी प्रस्तावित मस्यौदा अब बस्ने संघीय संसदको हिउँदे अधिवेशनमा टेबल हुने बताउँछन्। प्रतिनिधि सभाका लागि 5% र प्रदेश सभाका लागि 3% भनेर प्रस्ताव गरिएको छ। त्यसले केही हदसम्म राजनीतिक दलहरूको संख्यालाई कम गर्दछ र स्थायित्वको आधार प्रदान गर्दछ भन्दै महासचिव पोखरेलले भने। सरकारले सरकारवादी मुद्दामा पीडितहरूसँग मिलापत्र भए दण्ड जरिवाना माफी हुने कानुनी व्यवस्था गर्न लागेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले अध्यादेश मार्फत त्यस्तो कानुनी व्यवस्था गर्न लागेको हो। सार्वजनिक सेवा सहजीकरण गर्न केही कानुनहरू संशोधन गर्ने उद्देश्यले सरकारले अध्यादेश ल्याएको हो। कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्ने व्यवस्था अध्यादेशमा छ, तर फैसला कार्यान्वयनको तहमा केही सरकारवादी मुद्दामा मिलापत्र गरी पीडितहरूलाई रकम बढाउने मौका दिने र पीडितसँग मिलापत्र गरेमा दण्ड जरिवाना माफी हुने व्यवस्था सरकारले गरेको छ। यस्तै पुनरावेदन गर्दा बिगु जरिवाना पुरै धरौटी राख्न नसके थुनामा बस्नुपर्ने व्यवस्था परिवर्तन गरी सुरुको धरौटीको 15% मात्र धरौटी राखे पुग्ने व्यवस्था गरिएको छ। नेपाल सरकारले हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतार र इजिप्ट सरकारसँग पुनः आग्रह गरेको छ। नेपाल सरकारले नेपालका लागि इजिप्ट र कतारका राजदूत मार्फत दुवै देशसँगको विपिनको रिहाईका लागि विशेष पहल गरिदिन पुनः आग्रह गरेको हो। हमास समूहले आफ्नो नियन्त्रणमा रहेका मध्ये 34 जनालाई अपहरण मुक्त गर्न लागेको भन्ने समाचार आएपछि परराष्ट्र मन्त्री आरजु राणा देउवाले हमाससँग मध्यस्थता गरिरहेको र इजिप्ट सरकारलाई विपिनको रिहाईमा सहयोग गरिदिन आग्रह गरेकी हुन्। नेपालका लागि इजिप्टका राजदूत नुहा हमदी अहमद एलगेबलीसँग आज मन्त्रालयमा भएको शिष्टाचार भेटका क्रममा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले इजिप्ट सरकार समक्ष सो आग्रह गरेकी हुन्। आजै मन्त्री राणाले नेपालका लागि कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारीसँग पनि फोन सम्पर्क गरी विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरेकी छन्। हाल कतारमा रहेका राजदूत अन्सारीले यस विषयमा आफूले कतारका विदेश मन्त्रीसँग कुराकानी गरेर थप जानकारी पाउने बताएका थिए। उच्च अदालत पाटनले नेपाल विद्युत प्राधिकरणमा सञ्चालक समिति सदस्य नियुक्त लक्ष्मण केसीलाई तत्काल कामकाज गर्न रोकेको छ। न्यायाधीश द्वय श्यामकुमार भट्टराई र दिल्ली रत्न श्रेष्ठको इजलासले केसीको नियुक्ति तत्काल कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश जारी गरेको हो। ऊर्जा मन्त्री खड्काले गत 2 पुसमा केसीलाई सञ्चालक समिति सदस्य नियुक्त गरेका थिए। सो निर्णय बदरको माग गर्दै कञ्चनपुरका जनार्दन जोशीले रिट दायर गरेका थिए। प्रारम्भिक सुनवाईपछि यो आदेश जारी भएको। यसअघि 19 पुसमा उच्च अदालतकै न्यायाधीश टीकाराम आचार्यको एकल इजलासले अन्तरिम आदेश जारी गर्ने सम्बन्धमा छलफलका लागि दुवै पक्षलाई झिकाउने आदेश दिएको थियो। सरकारले कम्पनी दर्ता सञ्चालन मात्र नभई कारोबार नै गर्न सक्ने कम्पनीको खारेजीको व्यवस्थालाई पनि सरल बनाएको छ। मन्त्री परिषद बैठकले अध्यादेश मार्फत आवश्यक कानुन संशोधन गर्दै कम्पनी खारेजीको झन्झट हटाएको हो। यसअघि कम्पनी खारेज गर्दा जरिवाना तिर्नुपर्ने व्यवस्था थियो। सरकारले अध्यादेश मार्फत अब कारोबार बन्द हुन चाहने कम्पनी खारेज गर्दा तिर्नुपर्ने जरिवाना छुट दिने कानुनी व्यवस्था गरेको छ। अध्यादेशमा कम्पनी दर्ता सहज तरिकाले गर्न सक्ने व्यवस्था पनि गरिएको छ। हिजो राति मन्त्री परिषद बैठकले अध्यादेश ल्याउने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले खानेपानी मन्त्रालयका सुधारका काम र भावी योजनाबारेमा ब्रिफिङ लिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा खानेपानी मन्त्री प्रदीप यादव र सचिव प्रमिला देवी बज्राचार्यले मन्त्रालयको हालको अवस्था, प्रगति कार्यान्वयनमा देखेका चुनौती र भावी योजनाको विषयमा अवगत गराएका थिए। छलफलमा मेलम्ची खानेपानी आयोजनाको कार्यान्वयन अवस्था, हालका प्रगति र आयोजना कार्यान्वयन निर्देशनालय PID मार्फत भइरहेका अन्य परियोजना बारेमा प्रगति बारेमा जानकारी गराइएको थियो। मन्त्रालयले जलवायु परिवर्तनले खानेपानी स्रोतहरूमा परेको असरलाई सम्बोधन गर्दै वातावरण मैत्री र दिगो योजना निर्माणमा मन्त्रालयको ध्यान केन्द्रित भएको आवश्यक बजेट सुनिश्चितताका लागि माग गरेको छ। प्रधानमन्त्री ओलीले जनताले शुद्ध, सुलभ र सहज रूपमा खानेपानी पाउने वातावरण निर्माणमा लाग्न तथा सम्बन्धित मन्त्रालय र निकायहरूसँग आवश्यक समन्वय गरी कामलाई गति दिन निर्देशन दिएका छन्। विशेष गरी प्रधानमन्त्रीलाई खानेपानी मन्त्रीले ब्रिफिङ गर्दै सन् 2030 सम्म देशभरका जनतालाई शुद्ध खानेपानी पुर्याउँछु भन्दै बताएका छन्। जिल्ला अदालत कास्कीले पूर्व गृहमन्त्री रवि लामिछाने लगायतलाई धरोटीमा छाड्ने आदेश तयारी क्रममा त्रुटि गरेको भेटिएको छ। न्यायाधीश नीतिश कुमार राईले बिहिबार रवि लामिछाने सहित 7 जनालाई धरोटीमा छाड्ने आदेश गरेका थिए। आदेशको अन्त्यमा टाइप भएको मितिमा 2081 साल पुस 24 गते भनी लेखिएको छ। आदेशको पुच्छारमा न्यायाधीश नीतिश राईले हस्ताक्षर गरेका छन्। उनको हस्ताक्षर मुनि हातले लेखिएको मितिमा पनि पुस 24 नै छ, अर्थात् दुवै ठाउँमा आदेश जारी भएको भन्दा अघिल्लो दिनको मिति छ। पूर्व गृहमन्त्री लामिछाने सहित 7 जनालाई धरोटीमा छाड्ने आदेश भने बिहिबार।
अर्थात् 25 पुस मात्रै तयार भएको हो। कानुन क्षेत्रका सरकारवालाहरूको आदेश आउनु अघिको मिति कसरी दुई दुई ठाउँमा लेखिन पुग्यो भनी चासो व्यक्त गरेका छन्। जिल्ला अदालत कास्कीका श्रेष्ठदार राजन खनालले भने त्रुटिवश आदेशमा अघिल्लो दिनको मिति अर्थात् 24 पुस उल्लेख भएको बताए। आदेशमा त्रुटिवश पुस 24 टाइप भएको रहेछ। श्रीमानले पनि हस्ताक्षर गर्ने बेलामा त्रुटिवश त्यही हेरेपछि पुस 24 लेख्नु भएको होला। श्रेष्ठदार खनालले दावी गरे, हामीले त्रुटि थाहा पाउन साथ मिति सच्याएर प्रिन्ट गरी हस्ताक्षर गरेका छौँ। पाकिस्तान सुपर लिग PSL 2025 को खेलाडी ड्राफ्ट अन्तर्गत डायमन्ड क्याटेगोरीमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने समावेश भएका छन्। पाकिस्तान सुपर लिगले सार्वजनिक गरेको ड्राफ्ट लिस्टमा सन्दीप डायमन्ड क्याटेगोरीमा समावेश भएका हुन्। यसअघि सिल्भर क्याटेगोरीमा नेपालका 6 खेलाडी समावेश भएका थिए। सोमबार सार्वजनिक भएको ड्राफ्ट लिस्टमा सिल्भर क्याटेगोरीमा गुलसन झा, आसिफ शेख, अर्जुन साउद, देव खनाल, दिपेन्द्र सिंह ऐरी र सोमपाल कामी रहेका थिए। आगामी सिजनको PSL का लागि फाइनल ड्राफ्ट आगामी जनवरी 13 मा हुँदैछ। PSL 2025 आगामी अप्रिल मे महिनामा हुनेछ। यसअघि सन्दीप लामिछाने प्लाटिनम तथा गुलसन झा गोल्ड क्याटेगोरीमा थिए। यद्यपि अघिल्लो संस्करणबाट नेपालबाट 10 खेलाडी ड्राफ्टमा रहेकामा सबै अनसोल्ड रहेका थिए। अमेरिकाको एक अदालतले नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको एक मुद्दामा उनलाई सफाई दिएको छ। पूर्व पोर्नस्टारसँगको आफूहरू बीचको सम्बन्धबारेमा नबोल्न भन्दै ट्रम्पले पैसा दिएको र त्यसको प्रमाण मेटाउने कोसिस गरेको मुद्दामा उनले उन्मुक्ति पाएका हुन्। समाचार संस्था एएफपीका अनुसार एक न्यायाधीशले शुक्रबार डोनाल्ड ट्रम्पलाई पोर्नस्टारलाई दिएको गुप्त रकम लुकाएको मुद्दामा बिना शर्त रिहाईको सजाय सुनाए। यो सँगै ट्रम्प जेल वा जरिवाना दुवै सजायबाट मुक्त भएका छन्। यही मुद्दामा उनलाई सन् 2024 मे महिनामा दोषी ठहर गरिएको थियो। तर न्युयोर्कका न्यायाधीश जुआन मर्चनले ट्रम्पलाई उन्मुक्ति दिएका छन्, जसलाई तुलनात्मक रूपमा उन्मुक्तिको दुर्लभ उपाय भनिएको छ। यस अदालतलाई पहिले कहिल्यै यस्तो अद्वितीय र उल्लेखनीय परिस्थितिको साथ प्रस्तुत गरिएको थिएन। न्यायाधीश मर्चनले भने मुलुकको सर्वोच्च पदमा हस्तक्षेप नगरी दोषी ठहर गर्न अनुमति दिने एकमात्र कानुनी सजाय बिना शर्त रिहाई हो। ट्रम्प भर्चुअल रूपमा आफ्नो सजाय सुनुवाईमा उपस्थित भएका थिए। न्यायाधीश, वकिल र मिडियाले म्यानहट्टनको अदालत कक्षमा खचाखच भरिएका थिए। विशेष गरी पूर्व पोर्नस्टारसँगको जोडीको अभियोगमा डोनाल्ड ट्रम्पलाई सफाई दिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले युवाहरूलाई रोजगारीको विषय प्रधानमन्त्री र पार्टी सभापतिको कोठासम्म पुर्याउने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले आफ्नो कमाईबाट खुसी हुने रोजगारी अहिलेको पहिलो राजनैतिक एजेन्डा भएको जिकिर गरेका छन्। रोजगारीको यो छलफललाई म प्रधानमन्त्रीको कोठासम्म पुर्याउन चाहन्छु, मैले कोसिस गरिरहेको छु, महामन्त्री थापाले भने। देशका शीर्ष नेताहरूको कोठामा राजनीतिको कुरा मात्रै नभई रोजगारीको पनि कुराकानी हुनुपर्ने थापाको भनाइ थियो। युवाहरूलाई आत्मसम्मान र खुसीका साथ नेपालमै बस्न सक्ने वातावरण सिर्जना गर्नु आजको मुख्य राजनीतिक एजेन्डा भएको पनि उनले जिकिर गरे। गत आर्थिक वर्षमा केही नियन्त्रणमा देखिएको मूल्य वृद्धि चालु आर्थिक वर्षको दोस्रो त्रैमासदेखि पुनः बढ्न थालेको छ। चालु आर्थिक वर्ष 2081-82 को मङ्सिरमा वार्षिक उपभोक्ता मुद्रास्फीति 14 महिनाकै उच्च पुगेको छ। 2081 मङ्सिर महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.05% रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्ष 2080-81 को मङ्सिरमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.95% रहेको थियो। 2080 असोजमा 7.50% रहेको मुद्रास्फीति त्यसयता लगातार 6% भन्दा तल रहेको थियो। चालु आर्थिक वर्षको मङ्सिरमा भने 6% नाघेको नेपाल राष्ट्र बैंकले जनाएको छ। महँगी दर बढ्दै जाँदा खाद्य तथा पेय पदार्थको समूहको मुद्रास्फीति दोहोरो अङ्क नजिक पुगेको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिना साउनदेखि मङ्सिरमा 6 खर्ब 40 अर्ब रुपियाँ बराबर रेमिट्यान्स भित्रिएको छ। यो अघिल्लो आर्थिक वर्ष यसै अवधिको तुलनामा 4.4% मात्र बढी हो। अघिल्लो वर्ष रेमिट्यान्स आप्रवाह 24.2%ले बढेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह वृद्धि 2.5% मात्र रहेको देखिन्छ। अमेरिकी डलरमा यस वर्ष 4 अर्ब 73 करोड रेमिट्यान्स भित्रिएको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 21.1% थियो। मङ्सिरमा 1 खर्ब 19 अर्ब रुपैयाँ हाराहारी रेमिट्यान्स आएको छ। यस वर्ष वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या भने बढेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ प्रमुख प्रशासनिक अधिकृत माग गर्दै पत्र लेखेका छन्। काठमाडौँ महानगरपालिकामा खटी आउनुभएका प्रमुख प्रशासकीय अधिकृत सम्बन्धमा छानबिन भइरहेको हुँदा हाल उहाँ बिदामा बस्नुभएकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 बमोजिमको कामकाज गर्नका लागि प्रमुख प्रशासकीय अधिकृत खटाई पठाइदिन हुन अनुरोध छ, पत्र लेख्दै बालेनले भनेका छन्। पुरानो बसपार्क स्थित काठमाडौँ टावरको नक्सा प्रक्रिया नपुर्याई पास गरेको भन्दै महानगरले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन गर्न समिति बनाएको छ। छानबिन समिति बनेसँगै गुरागाई बिदामा बसेपछि निमित्त प्रमुखको जिम्मेवारी गोविन्द प्रसाद शर्माले पाएका थिए। शर्माले पनि राजीनामा दिएपछि काठमाडौँ महानगरपालिका अहिले प्रमुख प्रशासकीय अधिकृतविहीन बन्न पुगेको छ। रोल्पामा सुन्तला बोकेको गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। रोल्पाको माडी गाउँपालिका 1 पेदी खोलादेखि सुन्तला बोकेर दाङको तुलसीपुर आउँदै गरेको रा 1 6 8687 नम्बरको पिकअप त्रिवेणी 4 मथुरा पानीमा दुर्घटना भएको त्यहाँ स्थित पत्रकार अमृत ओलीले जानकारी दिएका छन्। दुर्घटनामा परेर चालक माडी 1 भित्ताबाङ घर भएका 20 वर्षीय हुकुम बहादुर घरतीको घटनास्थलमै मृत्यु भएको छ। उकालोमा ब्रेक फेल भएर सहचालक बाहिर झरेको बेलामा सो गाडी दुर्घटनामा परेको हो। घटनामा परेर त्यही गाडीमा रहेका 3 जना छात्रा गम्भीर घाइते भएका छन्। त्रिवेणी 4 14 वर्षीय दिलमाया घरती, वर्ष 12 की रमिता मगर, त्रिवेणी 2 की 11 वर्षीय करुणा बुढा मगर गम्भीर घाइते भएको ओलीले जनाए। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। स्वस्थ गर्भावस्थाका लागि कस्तो हुनुपर्छ शुक्रकीटको गुणस्तर? स्वस्थ बच्चा जन्माउनका लागि के के गर्ने त? समाजमा बाँझोपनको समस्या महिलामा मात्र हुन्छ भन्ने भ्रम छ, तर पुरुषमा पनि महिला जत्तिकै समान कमजोरीहरू हुन्छन्। महिला र पुरुषको साझा कारणबाट बाँझोपनको समस्या भइरहेको हुन्छ। दम्पतिमा बाँझोपनको 50% पुरुष कारक जिम्मेवार हुन्छन्, जुन प्राय खराबी जीवनशैली, आनुवांशिक विकार र वातावरणीय कारणले हुन्छ। यीमध्ये शुक्राणु स्वास्थ्य एक महत्त्वपूर्ण कारक हो जसले गर्भाधानलाई असर गर्छ। पुरुष बाँझोपनका धेरै कारणमध्ये शुक्रकीटको संख्या कम हुनु, शुक्रकीटको कम गतिशीलता र असामान्य शुक्राणु आकार विज्ञान सबैभन्दा सामान्य समस्या हो। यदि शुक्राणुको गुणस्तर खराब छ भने यसले प्राकृतिक रूपमा वा सहयोगी प्रजनन विधि मार्फत गर्भधारण गर्न गाह्रो बनाउँछ। सफल गर्भावस्थाका लागि राम्रो र स्वस्थ शुक्रकीट महत्त्वपूर्ण हुन्छ। शुक्राणुको गुणस्तर शुक्राणु गणना, शुक्राणु गतिशीलता र शुक्राणु मोर्फोलोजीद्वारा निर्धारण गर्न सकिन्छ। शुक्रकीटको गुणस्तर वीर्य विश्लेषण मार्फत मूल्याङ्कन गरिन्छ, जसले पुरुष बाँझोपनका लागि जिम्मेवार अन्तर्निहित समस्या पहिचान गर्न मद्दत गर्दछ। त्यसैगरी शुक्राणुको संख्या। शुक्रकीटको गुणस्तर राम्रो भएको स्वस्थ पुरुषले एक पटक स्खलनमा प्रति मिलिमिटर कम्तीमा 1,50,00,000 शुक्रकीट निकाल्छ। स्खलनमा धेरै कम शुक्रकीट हुनुले गर्भधारण गर्न गाह्रो बनाउन सक्छ, किनकि अन्डालाई उर्वर गर्न कम शुक्रकीट उपलब्ध हुन्छ। त्यसैगरी शुक्राणुको गति। शुक्राणु डिम्बमा हुने तिनीहरू महिलाको पाठेघर र फलोपियन ट्युब मार्फत जानुपर्छ। सफल गर्भधारणका लागि स्खलन भएको शुक्रकीटको कम्तीमा 40% गतिशील हुनुपर्छ। यस क्रममा शुक्राणु संरचना मोर्फोलोजीले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। सामान्य स्वस्थ शुक्रकीटको अण्डाकार टाउको र लामो पुच्छर हुन्छ, जसले तिनीहरूलाई अगाडि बढाउँछ। शुक्राणुको गुणस्तर हरेक व्यक्तिमा फरक हुन्छ। कतिपय अवस्थामा कम शुक्रकीटको गुणस्तर वा कम शुक्रकीटको संख्यामा पनि सफल गर्भाधान प्राकृतिक रूपमा वा प्रजनन उपचारको साथ हुन सक्छ। त्यसैगरी शुक्राणु गुणस्तरले आइभीएफ सफलतालाई कसरी असर गर्छ त? शुक्राणुको गुणस्तरले प्रत्येक रूपमा आइभीएफ र प्रजनन उपचारको परिणामलाई असर गर्छ। शुक्राणुको गुणस्तर जति उच्च र राम्रो हुन्छ, आइभीएफ र अन्य प्रजनन उपचार सफलताको सम्भावना त्यति नै बढी हुन्छ। त्यसैगरी निषेचनमा चुनौती। अन्डालाई प्रयोगशालामा कृत्रिम रूपमा निषेचित गरिए पनि शुक्रकीटको गुणस्तर र असामान्यताले अन्डालाई निषेचन गर्न चुनौतीपूर्ण बनाउन सक्छ। शुक्रकीटको गुणस्तर राम्रो नहुँदा प्राविधिक सहायक भए पनि गर्भधारणमा समस्या हुन सक्छ, तर यसको मतलब गर्भावस्था सम्भव नै छैन भन्ने पनि होइन। त्यसैगरी सफलता दर। आइभीएफ शुक्राणु र अन्डाहरू प्रयोगशालामा मिसाइन्छ। शुक्रकीटलाई निषेचनमा मद्दत गर्न सिधै अन्डामा इन्जेक्सन गरिन्छ। त्यसकारण मृत्युदर, संरचना र गतिमा न्यूनतम प्रभाव हुन्छ, तर यो ग्यारेन्टी भने हुन सक्दैन। त्यसैगरी गर्भपतनको जोखिम। शुक्राणुको गुणस्तरले गर्भधारणको परिणामलाई गम्भीर रूपमा असर गर्न सक्छ। यसले निषेचनको सम्भावनालाई कम गर्न सक्छ, परिपक्व भ्रूणको विकासलाई असर गर्न सक्छ, कतिपय अवस्थामा गर्भपतनको कारण पनि बन्न सक्छ। आनुवांशिक असामान्यता। केही आनुवांशिक शुक्राणुको असामान्यताले शुक्रकीट सफलतापूर्वक अन्डामा प्रवेश गर्ने र निषेचन गर्ने सम्भावनालाई कम गर्छ। यदि गर्भावस्था सफल भयो भने आनुवांशिक असामान्यहरू बाबुबाट बच्चामा हस्तान्तरण हुन सक्छ। यसले वंशानुगत आनुवांशिक अवस्था र विकास समस्या हुन्छ। राम्रो गर्भावस्थाका लागि शुक्राणुको स्वास्थ्य कसरी सुधार गर्ने त? धेरै कारणले शुक्राणुको गुणस्तरलाई असर गर्न सक्छ। जीवनशैलीमा केही साधारण परिवर्तन गर्नाले गर्भधारणको सम्भावनालाई उल्लेखनीय रूपमा बढाउन सकिन्छ। शुक्राणुको गुणस्तर पनि सुधार गर्न यी 5 कुरामा ध्यान दिनुपर्छ। नम्बर 1, स्वस्थ तौल कायम राख्ने। तौल वृद्धि पुरुष र महिला दुवैको प्रजनन स्वास्थ्यका लागि प्रत्यक्ष समानुपातिक हो। मोटोपनले शुक्रकीटको गुणस्तर र प्रजनन क्षमता घटाउन सक्छ। त्यसैले सन्तानको योजना बनाउँदा वा गर्भधारण गर्न कठिनाईको सामना गर्दा सन्तुलित आहार र नियमित व्यायाम गरेर शरीरको तौललाई सन्तुलित राख्नुपर्छ। नम्बर 2, धुम्रपान त्याग्ने, रक्सीको सेवन कम गर्ने। धुम्रपान र रक्सीको सेवनले शुक्रकीटको गुणस्तर र आयुमा नकारात्मक असर गर्छ। यी कुरा समग्र स्वास्थ्यका लागि पनि हानिकारक हुन्छन्। त्यसैले गर्भधारणको राम्रो नतिजाका लागि धुम्रपान र रक्सीबाट बच्नुपर्छ। नम्बर 3, तनाव नियन्त्रण गर्ने। उच्च तनावको स्तर खराब शुक्राणुको गुणस्तर अर्कासँग सम्बन्धित हुन्छ। ध्यान, योग र परामर्श मार्फत तनाव व्यवस्थापन गर्ने प्रयास गर्नुपर्छ। यी कुरामा ध्यान दिँदा दिँदै पनि तनाव व्यवस्थापन गर्न गाह्रो भएको अवस्थामा विशेषज्ञको सल्लाह लिनुपर्छ। नम्बर 4, राम्रो निन्द्रा लिने। पुरुषको शरीरमा बढ्ने सेक्स हर्मोन टेस्टोस्टेरोन स्तर शुक्राणुको गुणस्तर सुधार गर्न हरेक रात 7-8 घण्टा सुत्ने लक्ष्य राख्नुपर्छ। चाँडै ओछ्यानमा जाने, शरीरलाई पूर्ण रूपमा आराम दिन नियमित सुत्ने तालिका बनाउनुपर्छ। नम्बर 5, विषाक्त पदार्थको सम्पर्कमा नआउने। कीटनाशक र भारी धातुहरू जस्ता विषादी पदार्थबाट टाढा रहनुपर्छ, जसले शुक्राणुको गुणस्तरलाई असर गर्न सक्छ। प्राकृतिक रूपमा वा सहायक प्रजनन प्रविधि मार्फत गर्भधारण गर्ने सम्भावना बढाउन एक्सपोजरबाट बच्नुपर्छ। आइभीएफ र अन्य प्रजनन उपचारका सफलताका लागि शुक्राणुको गुणस्तर महत्त्वपूर्ण हुन्छ। वीर्यको गुणस्तरसँग सम्बन्धित सामान्य सरकारलाई अक्सर साधारण जीवनशैली परिवर्तन गरेर सम्बोधन गर्न सकिन्छ। यद्यपि गम्भीर अवस्थामा जटिलताहरू बुझ्न र सही उपचार विकल्प पत्ता लगाउन विशेषज्ञको सल्लाह लिनुपर्छ। गर्भधारण गर्ने प्रयास गर्दा पुरुष र महिला दुवैले आफ्नो समग्र स्वास्थ्यलाई प्राथमिकता दिनुपर्छ, सन्तुलित जीवनशैली कायम गर्नुपर्छ र आवश्यक भएमा चिकित्सकीय सुझाव खोज्नुपर्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।